यसको जिम्मेवारी स्वयं तत्कालीन सरकार, प्रधानमन्त्री लिनै पर्छ।
सरकार, तत्कालीन सरकारले लिनै पर्छ क्या, लिनै पर्छ।
उहाँले मलाई थाहा छैन, मैले देखिनँ, मलाई यो बारेमा अनभिज्ञ छु भन्न पायो।
थाहा छैन मैले त्यो ऊ नाइ नाइ केही पनि गर्न पाइँदैन, तत्कालीन सरकारले जिम्मेवारी लिनुपर्छ। त्यो कारणले अर्को दिन भएको घटनाको पनि तत्कालीन सरकार जिम्मेवार हो।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थारुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेकपाका नेता लीलामणि पोखरेलसँग। आज म संवाद गर्दैछु, अर्थात् उहाँ नेपाली कम्युनिस्ट पार्टी नेकपा। नेपाली राजनीति पुस महिनामा अहिले सर्वाधिक तातेको छ। यस तात्नुको पछाडिको एउटा मुख्य पात्र राजनीतिको यतिखेरको केन्द्रबिन्दु बन्नुभएको छ काठमाडौँका मेयर बालेन शाह। बालेन शाह भाद्र 23 र 24 गतेको घटनापछि अलिकति पर्दा पछाडिमा रहनुभएको थियो। सम्भवतः लाग्छ उहाँ पारिवारिक कारण, आफ्नो बुवाको चाहिँ स्वास्थ्य उपचारका कारणले गर्दा या त्यो दुखद अवस्थामा उहाँ पुग्नुभयो। तर यो परिस्थितिबाट उठेसँगै पछिल्ला 48 घण्टामा यो देशको सबैभन्दा बढी चर्चामा कोही छ भने बालेन शाह। बालेन शाह राजनीतिमा होमिएसँगै नयाँ भनिएका वैकल्पिक शक्तिहरूको केन्द्र या भनौँ अहिले इपिसेन्टर या राजनीतिको मूल घर बालेनको घर, जहाँ बालेन त्यहीँ सबै पुच्छर लाग्नुपर्ने अवस्था बनेको छ। यसको पछाडिको एउटै कारण के हो भने नयाँ भनिएका पात्रहरूलाई एक ठाउँमा उभ्याउने र पुराना शक्ति विरुद्ध चाहिँ नयाँ मोर्चा फायर खोल्ने र आगामी चुनावबाट बहुमत ल्याएर सरकार शासन चलाउने। के त्यति सहज छ? विगत 70 वर्षदेखि यो देशको मूल राजनीतिमा जडा गारेका यी मेजर दल कङ्ग्रेस र कम्युनिस्टहरूको सत्ता भत्काउनका निम्ति आजसम्मको उहाँहरूको विरासत भत्काउन के त्यति सहज छ? के सोसल मिडिया या डिजिटल प्लेटफर्मले मात्रै आजको माहौल क्रिएट गर्न सक्छ या सक्दैन? केही सहरिया क्षेत्र बाहेक के ग्रामीण क्षेत्रमा पनि कुलमान, बालेन र रविको एकता भएमा उहाँहरूलाई स्वीकार्न सक्ने अवस्था छ कि छैन? यो कार्यक्रम तयार पार्दासम्म काठमाडौँका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका बीचमा एक किसिमको सहमति भएको र आज राति नै सम्भवतः लाग्छ आज 10, 11, 12 बजे कति बजेभित्र उहाँहरूको बीचमा एउटा एग्रिमेन्ट हुँदैछ भन्ने छ। दोस्रो तहका नेताहरूको बीचमा सहमति निकट या नजिक हुनुहुन्छ उहाँहरू। बालेन शाहलाई प्रधानमन्त्री स्वीकार्न तयार हुनुभयो रे, रवि लामिछाने उहाँले ओके छ भन्नुभयो। उहाँलाई पहिलो चरण अर्थात् सुरुको 2.5 वर्ष बालेन शाह, त्यसपछिको 2.5 वर्ष रवि लामिछाने। चुनाव हुन्छ या हुँदैन त्यो परको विषय भयो, तर आज नै पद बाँड्ने कुरा यो आफैमा रहस्यमय छ। के पदका निम्ति राजनीति हुँदैछ या जेनजी आन्दोलनपछि सुशासनका निम्ति आज पद बाँडिँदैछ? आज म देशको आन्तरिक राजनीति र बाह्य प्रभाव, नेपालको यो जेनजी आन्दोलनपछि राजनीति कुन दिशातर्फ जाँदैछ, संसद पुनर्स्थापना या चुनाव, चुनाव हुँदा नयाँ कि पुराना, जनतासँग विकल्प के छ र आगामी चुनावबाट देश के साँच्चीकै समुन्नत, भ्रष्टाचार मुक्त र यो देश विकासका निम्ति योग्य हुनेछ? आज म यिनै सन्दर्भमा नेपाली कम्युनिस्ट पार्टीका नेता लीलामणि पोखरेलसँग संवाद गर्दैछु। सर स्वागत छ, आराम हुनुहुन्छ
धन्यवाद। ठिक छु।
सर? म मूल विषयहरू आज खास गरी मैले कार्यक्रमको पृष्ठभूमिमा जुन मैले एउटा ब्याकग्राउन्ड तयार गरेँ, भूमिका बाँधेँ, यिनै भूमिकाको सेरोफेरोमै आज हामी संवादलाई टुङ्ग्याउनेछौँ। म अनुमति चाहन्छु पोखरेल सर, संवादको सुरुवात गरौँ। जेनजी आन्दोलन कसरी भयो, यसको पछाडि कसको हात रह्यो र जेनजी आन्दोलनपछि नेपालले हार्यो कि जित्यो, नेपालीले के पाए, यहाँबाट सुरु गर्छु।
ठिक कुरा उठाउनुभयो। जेनजी आन्दोलनको लागि म जेनजीकै लागि त म भन्दिनँ, एउटा माहौल बनिरहेको थियो। अन्तर्राष्ट्रिय शक्तिहरूले नेपाललाई यो ग्लोबल पोलिटिक्सको भूमण्डलीय राजनीतिको चपेटामा छौँ नि हामी, त्यो चपेटामा नेपाललाई प्रयोग गर्नका निम्ति उपयुक्त निकासको खोजी भइरहेको थियो। वे आउट कसरी गर्ने भन्ने कुराहरू। म यहाँसँग धेरैचोटि संवाद गरिसकेको छु। मिलेनियम च्यालेन्ज कर्पोरेसन
ओ एमसिसीको तपाईँले कट्टा विरोध गर्नुभयो, कट्टर विरोधी हो तपाईँ,
एमसिसी नेपालको हित विपरीत भनेर मैले भने।
राइट?
एमसिसीसँग जोडिएको के हो भने एसपिपी, स्टेट पार्टनरसिप प्रोग्राम।
त्योभन्दा अगाडि आइपिएस, इन्डो पेसिफिक स्ट्राटेजी, मैले इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाल संलग्न हुनु भनेको नेपालको परराष्ट्र नीतिको विपरीत, नेपालको संविधानको विपरीत। आइपिएसमा संलग्न के अरे एसपिपीमा संलग्न हुनु भनेको नेपालको संविधान, नेपालको परराष्ट्र नीतिको विपरीत र त्यसैको मातहत एमसिसी एग्रिमेन्टको रूपमा। तब हामी एसपिपीमा पनि संलग्न भइसकेका छौँ र आइपिएसमा पनि पहिले नै भइसकेका छौँ र एमसिसी सम्झौता गरिसकेका छौँ। त्यसकारण ग्लोबल भूमण्डलीय राजनीतिको अथवा जियो पोलिटिकल जो कन्डिसन छ त्यो हामी स्ट्रेटेजिक लोकेसन छ हाम्रो नेपाल भनेको सामरिक महत्त्वको केन्द्रको रूपमा रहेको छ। दक्षिणतिर ठुलो भारत, उत्तरतिर ठुलो चीन, दुई देशका बीचका राजनैतिक प्रणाली भिन्नता र अहिलेको वर्तमान स्थिति, तात्कालिक स्थितिमा अमेरिका र चीनको बीचको ग्लोबल प्रतिद्वन्द्विता र ट्रेडका कारणले पैदा भएको भारत, चीन र रसियाको एलायन्स, अघोषित एलायन्स हो। यो भूमण्डलीय राजनीतिको चपेटाको परिणाम हामी त्यसमा पिल्सिने स्थितिमा पुगेका हौँ। अब मैले जेनजी कहाँबाट सुरु भयो त भन्दाखेरि तात्कालीन सरकार केपीजीको नेतृत्वमा बनेको सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइदियो, बन्द गरिदियो।
मुख्य जरो त्यही भयो, जड
निक्लिने क्या, भ्रष्ट हुने एउटा पोइन्ट चाहिन्छ नि
त्यो भनौँ न विस्फोटका निम्ति
विस्फोटको निम्ति, त्यो बनिदियो। अनि त्यो किन गर्नुभयो त भन्दाखेरि त्यसको ब्याकग्राउन्डमा उहाँले के भन्नुभएको छ, विदेशका सामाजिक सञ्जालहरू नेपालमा तिनीहरू दर्ता हुनुपर्छ।
दर्ता हुनु पर्यो।
ठिक, त्यो कुरामा म पनि मन्जुर गर्छु। तर दर्ता गर्ने केले भने कानुनले हो नि त, कानुनी व्यवस्था गर्नु पऱ्यो नि। उहाँले प्रतिबन्ध कानुन होइन, हुकुमी पाराले प्रतिबन्ध लगाउनु मान्छ होइन, हुकुमी पाराले प्रतिबन्ध लगाउनु।
मैले चाहिँ भने मान्छस् मान, नमान्छ भने बन्द हुन्छ।
त्यो हुकुमी पाराको प्रतिबन्धले कसलाई असर गर्यो त भन्दाखेरि सिङ्गो नेपालको ट्रेडिङ सेक्टरमा असर गर्यो, व्यापार केन्द्र हो। अन्तर्राष्ट्रिय व्यापार त अहिले सामाजिक सञ्जाल माध्यमबाट हुने गरेको छ। इन्टेलेक्चुअललाई पर्यो, रिसर्चरहरूलाई पर्यो, युवाहरूलाई, विद्यार्थीहरूलाई पर्यो, होइन पर्यो। हुँदा हुँदा त बच्चाहरूलाई पनि पर्यो त्यसको असर, उनीहरू त रिक्रिएसन गर्थे नि त।
स्वाभाविक हो, स्वाभाविक हो।
त्यस कारणले यो विभिन्न तहको जेनेरेसनलाई यसको इम्प्याक्ट गर्यो। यसको ठुलो इम्प्याक्ट के हो त, अझ इकोनोमिक इम्प्याक्ट पनि पऱ्यो त्यो आर्थिक। यसले ट्रेडलाई वात्तै एकैचोटि एब्रप्टली चाहिँ नि घटाइदिने स्थिति पैदा भयो। एउटा पार्ट थियो। अब असन्तुष्टि, नेपोटिजमको असन्तुष्टि थियो, करप्सनको असन्तुष्टि थियो, सुशासन कुशासनका कारणले पैदा भएको असन्तुष्टि जनतामा थियो नै। त्यो हामीले बारम्बार भनेको छौँ, तपाईँसँग त मैले धेरैचोटि कुरा गरिरहेको छु।
हो,
त्यो असन्तुष्टि त्योभित्र प्रवेश गर्ने, त्यो विस्फोटन गर्ने जुन बिउ हो त्यो रोपियो र त्यही न्युबाट विस्फोट भयो।
बिउ रोप्नुभयो।
त्यो 13 वर्षकी बच्ची जो शहीद बनिन्, पुलिसको लाठी चार्जको फोटो खिच्न थाले बेलामा, तपाईँ त सञ्चारकर्मी थाहा छ, फोटो खिच्न थाल्दा थाल्दै स्कुलको ड्रेसमा आएकी बच्चीले गोली लागेर भुइँनेर ढालिन्। उनलाई थाहा थिएन कि जुलुसमा आएपछि गोली चल्छ भन्ने कुरा उनलाई थाहा थिएन नि त।
यहाँ
उनलाई के थियो भने मेरो सामाजिक सञ्जाल बन्द भयो, यसको विरोध गर्नुपर्छ भनेर एउटा सेन्टिमेन्ट बनाएको थियो उनी आइन्। यहाँ हेर्नुहोस्, यो अबोध बच्चा जसलाई सामाजिक सञ्जालमा आफ्ना रिक्रिएसनका कुराहरू बन्द भएका थिए, त्यो कुरालाई प्राप्त गर्नका निम्ति सडकमा जानुपर्छ भनेर मोटिभेसन भयो।
सडकसम्म त ठिकै हो, तर सडकको जो ब्यारिकेडबाट पर आए नि, संसद भवन जानु हुँदैन भन्ने ज्ञान नै भएन क्या।
म त्यहीँनिर जान्छु। त्यहाँ पनि जेनजीले भनेको के छ त भने हाम्रो त त्यहाँ पुगेर नारा लाउने सोच हो, नारा लाएर हामीले आफ्नो एजेन्डा प्रस्तुत गरेर हामी फर्किने सोच हो। तिनवटा डिमान्ड हुन् जम्मा जम्मी जेनजीका। एउटा सामाजिक सञ्जाल खुला गर, दोस्रो सुशासन कायम गर है, किनभने भ्रष्टाचार भयो है, सुशासन कायम गर भ्रष्टाचारीहरूलाई। तेस्रो अलिकति पोलिटिकल भ्रष्टाचारको कारण निर्वाचन प्रणाली बनेको छ, त्यस कारणले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर। यी तिनवटा हुन् नि त, तिनवटा शान्तिपूर्ण। जेनजी आफैले भने हाम्रो एजेन्डा हाइज्याक भयो भने नि त, जेनजीले हाइज्याक भयो भने थिए। अब त्यहाँनिर के भयो भने त्यो शान्तपूर्ण प्रदर्शन गर्ने भनेकोमा प्रोभोक कसले गर्यो, अनि प्रोभोक गरेको अलिकति जाने बित्तिकै गोली किन चलाइयो? रेस्पोन्सिबिलिटी को? तत्कालीन सरकार रेस्पोन्सिबल हो कि होइन? गोली चलाउनु 19 जना त त्यो दिन मरे नि त।
यसको जिम्मेवारी स्वयं तत्कालीन सरकार, प्रधानमन्त्री लिनै पर्छ।
तत्कालीन सरकारले लिनै पर्छ क्या, लिनै पर्छ।
उहाँले मलाई थाहा छैन, मैले देखिनँ, मलाई यो बारेमा अनभिज्ञ छु भन्न पायो।
थाहा छैन मैले त्यो ऊ नाइ नाइ केही पनि गर्न पाइँदैन। तत्कालीन सरकारले जिम्मेवारी लिनुपर्छ। त्यो कारणले अर्को दिन भएको घटनाको पनि तत्कालीन सरकार जिम्मेवार हो।
ए जे घटना भयो 23 र 24 को त यसको सबै जिम्मेवारी नामै लिउँ, केपी ओली सरकार हो।
जिम्मेवारी त सरकार हुन्छ। अब मैले भने सरकार, तत्कालीन सरकार भनेपछि को सरकार आफूलाई जिम्मेवारी किन भन्दाखेरि आफ्नो कारणले पैदा भयो नि त।
यहाँनिर म तपाईँसँग अझ जान्न चाहन्छु, म यहाँनिर जस्तो 23 गतेको घटना विशुद्ध नेपाली विद्यार्थी र नेपाली नागरिकको आन्दोलन या विद्यार्थी स्कुलेहरूको थियो मात्रै थिएन, पछाडि को थियो पर्दामा, नेपथ्यमा?
है। अर्को म भन्छु, एकैछिन मात्रै थिएन, होइन। अब नेपथ्यमा अब ठिक छ, मैले देखेको थिएँ भने नेपथ्यमा के प्ले भइरहेको थियो भन्दाखेरि यो अहिलेको सिस्टमको विरुद्धको जो चैत 14-15 गतेको घटना छ नि, त्यसले रेभेन्ज लिन चाहन्थ्यो।
तपाईँले भने जस्तै प्रोभोक कसले गर्यो, प्रोभोक कसले गर्यो? ए बदला।
एक दोस्रो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नरुचाउने शक्तिहरू थिए। तेस्रो, नेपाललाई सामरिक महत्त्वको केन्द्रको रूपमा उपयोग गर्नुपर्दछ। त्यसका निम्ति अहिले भएका पोलिटिकल पार्टीहरू, भएका एक्जिस्टिङ पोलिटिकल पार्टीहरूलाई डिफेम नगर्ने हो भने अर्को जेनेरेसनलाई उठाउन सकिँदैन। तपाईँ याद गर्नुहोस्, एकदम प्लानिङमा त्यो यतिकै हुँदैन, सोचौँ
यो पुरै प्लानिङमा भयो। सिम्पली बुझौँ, 23 गतेको घटना कुनै एउटा स्क्रिप्टेड भयो, डिजाइनमा भयो, त्यसले मुख्य टार्गेट भनेको नेपालको व्यवस्था र अहिलेका दलहरूमाथि टार्गेट, सिधा होइन?
टार्गेट। अब जेनजीले उठाएको जिनाइन डिमान्ड छ फेरि, त्यस कारणले हामीले पार्टीले के भन्यो भने उनीहरूले उठाएको एजेन्डा ठिक छ, हाम्रो समर्थन छ भन्यो जेनजीले उठाएको, किनभने हामीले उठाएका एजेन्डाहरू हुन् तिनीहरू।
एजेन्डा ठिक छ, हाम्रो समर्थन छ भन्नुभयो तपाईँहरूले।
हामीले प्रत्यक्ष कार्यकारी बनाउने कुरा त हामी संविधानमा नोट अफ डिसेन्ट नै लेख्यौँ त। त्यसमा थप हामीले के भनेका छौँ भने पार्लियामेन्टबाट मिनिस्ट्री होइन है, मन्त्रालय पार्लियामेन्टबाट होइन, मन्त्री चाहिँ नि बाहिरबाट एक्सपर्टिज विज्ञताको आधारबाट ल्याउनुपर्छ। पार्लियामेन्टेरियनहरूको काम के हो भने नीति बनाउने हो, कानुन बनाउने हो। पार्लियामेन्टको काम खर्च गर्ने होइन, बजेट विनियोजन गर्ने होइन, उनीहरूले नीति बनाइदिने हो। बजेट परिचालन गर्ने काम के हो त भने मन्त्रालय हो, त्यो विज्ञताका आधारबाट मिनिस्टरहरू ल्याउनु पर्दछ। ब्युरोक्रेसी त्यसलाई व्यवस्थापन गर्ने हो, मोनिटरिङ गर्नका निम्ति गर्न सक्छ पार्लियामेन्टेरियनहरूले। यो सिस्टम गर्नुपर्दछ। त्यसले के हुन्छ त भन्दाखेरि करप्सन, मतलब 90% करप्सन चाहिँ कन्ट्रोल हुन्छ है।
ठिक छ सर, म यहाँ अब पोइन्टमै जाउँ।
अब सुन्नु एक
जस्तो यो आन्दोलनपछि के देश
मैले सेकेन्ड डेको, मैले 24 गतेको घटनाका कुराहरू के गर्नु, 24 गतेको घटना पार्टीभित्रका आन्तरिक द्वन्द्व पनि व्यक्त भएको छन् त्यहाँ, पार्टीभित्रको देखेँ नि त, विद्या भण्डारीको घर कसले जलाइदियो, आयो नि त सामाजिक सञ्जालमा आयो, त्यही पत्र पक्राउ परे मान्छेहरू।
24 गतेको पक्राउ पऱ्यो नि मान्छे त।
अनि एमालेको कार्यालय कसले जलाइदियो, माओवादीको कार्यालय कसले जलाइदियो, यी व्यक्ति व्यक्तिका घरहरू कसले जलाइदियो। त्यो मुभमेन्टले जलाएको होइन नि त, मुभमेन्टको व्यक्ति टार्गेट होइन। मुभमेन्टले के गरिदियो भन्दाखेरि जनतालाई इल्युजन दिनका निम्ति केही योजना त बनेका थिए, इल्युजन दिन, भ्रम दिनका निम्ति। किन भन्दाखेरि तपाईँ यत्रो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका निम्ति त दलहरूले त धेरै योगदान, धेरै कन्ट्रिब्युसन गरेका छन् नि त।
हो,
माओवादीले 10 वर्ष जनयुद्धमा माओवादीकै 8000 कार्यकर्ता त मरेछ नि त, मरेछ नि त। राज्यको तर्फबाट 3-4 हजार मरेको छ, यो 17,000को वाहियात कुराहरू हो। यसरी पनि हेर्नुपर्दछ। अनि त्यो मर्ने के पुतली जस्तै गरिकन बत्तीमा घमिन गएको होला, यो देशलाई केही म परिवर्तन, मेरो योगदानले केही परिवर्तन गर्न सक्दछु, न्याय दिन्छु भनेर गएको होला नि त। त्यस कारणले त्यो परिवर्तनबाट आएको चिज हो क्या यो अहिलेको सङ्घीय लोकतान्त्रिक। भले त्यहाँभित्र करप्सन भयो, त्यो कुराहरू त हामीले भनिरहेका छौँ, लगातार भनेका छौँ, करप्सन भएको छ, करप्टेडहरू यी सम्बन्धित छन् पनि हामीले भन्ने के के छ नि त। हो, त्यो के भयो त भन्दाखेरि त्यही करप्सनको विरोध गर्दाखेरि त सरकार गिर्नु परेको स्थितिहरू रातारात चाहिँ नि समीकरणहरू अब एकछिन अब त्यो त्यस कारणले 24 गतेको घटनामा अनवान्टेड इलिमेन्टहरू पनि छन् र केही कन्सपिरेसीहरू पनि छन्, केही प्रतिशोधात्मक घटनाहरू घटेका छन् र जसको कारणले आज 76 जना टोटलमा मृत्यु भएको छ।
सर यो जुन प्लिज
र अर्को
24 गतेको घटना नेपालीहरूले नै गरे होइन?
24 गतेको घटना त उत्रिन त फिल्डमा त नेपालीहरू अनुहारै छन् नि त, त्यसलाई कसरी परिचालित को?
कसरी एक्सपर्ट हेर्नुहोस् त, सेनाको घेरा पनि तोडिदियो, त्यो त्यस्तो पनि हुँदो रहेछ त।
अब एउटा क्वेसन म यहाँ सिंहदरबारमा आगो लाग्दाखेरि आगो लाउन जाने
त्यही त कुरो छ त यहाँ।
त्यहाँ त सिंहदरबारको सुरक्षाको निम्ति ठुलो सेनाको ब्यारेक छ नि त, किन रोकेन?
हो,
प्रश्न छ क्या। सेनाले भन्छ हामीले रोक्न थालेको, गोली चलाउन थाले, धेरै मान्छे मर्थे नि, त्यति गर्नु पर्दैन थियो। सिंहदरबारको गेटमा चारैतिर जति छ नि त्यो सेनाले गोली नचलाइकन बन्दुक तेर्साएर बस्या भए पनि कोही पनि छिर्दैन, को छिर्थ्यो?
कोही छेड्दैन थियो।
अनि गेटमा पुगेर माथि गएर त्यहाँको छ नि तोड्दासम्म सेना त हेरेर बसेको छ नि त। भले ठिक छ, एउटा ट्रक जाँदै थियो के अरे सभागृह भन्ने आउँछ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर, त्यो सेनाको ट्रकलाई रोक्ने यस्ता आन्दोलनमा हुन्छन्, ट्रकको मुनि तेर्सिएर बसेर रोकियो होला है। र सिंहदरबारमा त त्यो होइन नि त, सिंहदरबारमा त दोस्रो दिन हो।
यो प्रश्न रह्यो,
दोस्रो दिनको घटना दुईटा, त्यसलाई दुईटा फेजमा हेर्नुहोस्। एउटा अघिल्लो दिनको दमनको प्रतिशोधमा जनता आक्रोश, स्वस्फूर्त आक्रोशमा आयो, त्यसलाई मैले अस्वाभाविक मान्दैन, स्वाभाविक मान्छु।
स्वस्फूर्त आयो, आक्रोशमा, त्यो स्वाभाविक हो, मान्छे मरेको छ, पीडा हो।
तर आक्रोशमा आएको जनताले सिंहदरबार 137 वर्षको इतिहासलाई समाप्त गर्न जान्छ त्यो त होइन नि, अदालतमा, सर्वोच्च अदालतमा गर्छ होइन नि। तपाईँ हेर्नुहोस्, देशभरिका निर्वाचित निकायहरूमाथि हमला, अनि त्यो घटनाका कारणले जनताले निर्वाचित निकायलाई ध्वस्त पार्नुपर्छ भनेर जनताले बुझाउँछ।
यो घटनाको सन्देश के रह्यो समग्रमा, तपाईँको समीक्षा के रह्यो?
यो घटना के हो भने अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने, ख्याल गर्नुहोस्, राष्ट्रपतिलाई राजीनामा दिन लगाउन खोजिएको थियो, हो कि होइन?
हो
कसले दबाब दिइरहेको छ तपाईँलाई जानकारी छँदैछ, तपाईँले पृष्ठभूमिमा धेरै कुराहरू राख्नुभएको छ है, कसले दबाब दियो?
हो,
राष्ट्रपतिले राजीनामा दिएको भए सङ्घीय लोकतान्त्रिक गणतन्त्र रहन्थ्यो अहिले?
त्यो त पुरानो अवस्थामा पुग्थ्यो।
सिद्धियो, सिद्धिन्थ्यो। अहिले हामीले जो चुनावको 21 गते फागुन 21 को चुनाव कुरा गरिरहेको थियो, त्यो चुनाव सम्भव थियो? कुनै पनि थिएन। यो संविधान नल एन्ड भोइड सिद्धियो।
राष्ट्रपतिले राजीनामा दिएको भए सैनिक शासन लागू हुन्थ्यो तत्काललाई,
सैनिक शासन लागू हुन्थ्यो या विदेशीहरू हस्तक्षेप हुन थियो, थोरै धेरै कुराहरू आएको, जे पनि हुन सक्छ।
जे पनि हुन सक्थ्यो। त त्यो स्क्रिप्टमा थियो कि थिएन?
तर जे पनि हुन सक्दाखेरि नेपालको चाहिँ अस्तित्वमाथि धेरै ठुलो धावा बन्यो।
23 र 24 गतेको घटना अर्थात् समग्रमा जेनजी आन्दोलन जे परिस्थितिबाट भयो, जे भयो, कसले जित्यो कसले हार्यो?
मैले अब अहिले भन्ने हो भने यसमा हारजितको प्रश्नहरूभन्दा मुलुकले त हार्यो। किन मुलुकले हाल्यो भने आज खरबौँको क्षति भयो नि त, राज्यको संरचना खरबौँको क्षति भएको छ नि त। तर खरबौँको क्षतिको पछाडिको पोलिटिकल बेनिफिट के हो त? माओवादी जनयुद्ध गर्यो, गणतन्त्र आयो, democracy is of the people, for the people, by the people भन्ने प्रिन्सिपल लागू भयो हो। अहिले के भयो? आइएनजिओको सरकार छ, सरकारलाई समर्थन यस मानेमा गऱ्यौँ कि संविधान डिरेल हुन नदेऊ, चुनावबाट फेरि संविधान कार्यान्वयनमा लैजाऊ भनेर फेसिलिटेट पनि गरेको हो। तर संविधानको ट्र्याकबाट आएको त होइन, संविधान फालिसकेका पनि होइन। कस्तो स्थिति छ? राष्ट्रपतिले अभिभावकीय भूमिका निर्वाह गर्नका निम्ति लौ बर्बाद भौ सिद्धियो, तिमीले अभिभावकीय भूमिका निर्वाह गरेर बचाइदियो भनेर बचाएको हो।
ठिक गर्नुभयो,
नहुनु मामाभन्दा कानो मामा निको भनेको छ नि। कन्स्टिट्युसनल प्रोसेसबाट नआउँदाखेरि कहिलेकाहीँ यस्ता घटनाहरू डक्ट्रिन अफ के अरे नेसेसिटी भनेर भनिन्छ नि, त्यो लेखिँदैन क्या।
नेसेसिटी
डक्ट्रिन अफ नेसेसिटी त कहीँ पनि लेख्नै पर्दैन, अटोमेटिकली आउने कुराहरू हो।
त्यो लेख्नै पर्दैन, त्यो आवश्यकताले कतिखेर के परिस्थितिले।
त्यस कारण यो डक्ट्रिन अफ नेसेसिटीलाई त्यो प्रिन्सिपललाई मानेर सरकार गठन गरिदिने, अनि सरकारले प्रक्रियागत संसद विघटन गर्ने अनि संसद चुनावको घोषणा गर्ने, राष्ट्रपतिले ल यो सरकारको काम चुनाव गराउने हो भनेर एसाइनमेन्ट के दिएको त भन्दाखेरि चुनाव गराउने एसाइनमेन्ट, अरू दिएको होइन।
सर यो
त्यस कारणले म समग्रमा के भन्छु भने मुलुकले चाहिँ हार्यो त हार्दा हार्दै अलिकति जोगिया कारणले त्यही जोगाउने कुरालाई हामी अगाडि। अर्को यो स्ट्रक्चरल परिवर्तन जुन कुराहरू छ, पोलिटिकल पार्टीहरूले सोच्नै पर्छ।
हो,
पोलिटिकल पार्टी इगोका कारणले पनि भएका छन्, कल्चरका कारणले पनि। जनतामा असन्तुष्टि आयो त त्यो असन्तुष्टि केले आयो? परिवारवाद भयो भन्ने आयो, होइन? राज्यसत्ताको दुरुपयोग भयो, भ्रष्टाचारीहरूलाई कारवाही भएन, भ्रष्टाचारका ठुल्ठुला घटनाहरू देखा परेका छन्, ती केही पनि भएन। यी मुलुक चाहिँ नि महँगी वृद्धि भएको छ, रोजगारीका अवसरहरू छैनन्, हरेक दिन युवाहरू पढे लेखेका युवा र नपढेका युवा पनि विदेश जानुपर्ने बाध्यात्मक स्थिति भएको छ। अनि त्यसले त असन्तुष्टि त स्वाभाविक रूपमा हुन्थ्यो नि त, त्यस कारण त्यसलाई सम्बोधन गर्नु पर्थ्यो नि राज्यले। हो, त्यो सम्बोधन नगर्दाखेरिको स्थितिमा सरकारहरू के अरे
सरकार बन्यो, सरकारलाई म्यान्डेट छ तिमी फागुनमा चुनाव गर, होइन?
बस यति हो, यसको टास्क यही हो, दैनिक प्रशासनलाई कायम।
यति हो नि सर्फेसमा हेर्दा यसलाई दिएको टास्क यति नै हो। सर यो आन्दोलनबाट जहाँ आज हामी उभिएका छौँ या जे बन्यो देशमा एक किसिमको उथलपुथल भयो, तोडफोड भयो, आगजनी भयो, हत्या भयो या भनौँ एक किसिमको नरसंहार भयो, जे भयो सर त्यो दुःखद भयो। त्यसले समस्याबाट, त्यो घटनाबाट हामीलाई पाठ सिकाएर अब नयाँ गन्तव्यमा पुर्याउन खोजेको छ कि हामीलाई कुनै अँध्यारो सुरुङमा छिराएर हामी झन् समस्यामा फस्दैछौँ?
अब दुईटै कुराहरू हो, अँध्यारो सुरुङमा पनि छिर्ने सम्भावना पनि त्यतिकै छ। यदि हामीले त्यो ट्र्याकलाई ठिक ढङ्गले पक्रन सकेनौँ अझै पनि, है, त्यो ट्र्याक भनेको अहिलेको लागि दुईवटा पाटो हेर्नुहोस्।
कस्तो ट्र्याक?
एउटा त पुरानै राज्य प्रणाली जसरी हामीले सरकार चलाएका छौँ त्यस कारणले संसद पुनर्स्थापना गरेर त्यही ढङ्गको सरकार चलाउँछौँ। अहिलेको भनेको यो जेनजीको आन्दोलन भनेको एउटा पानीको फोका हो, निस्क्यो गयो, केही पनि भएन भन्ने जुन भाष्य एउटा बन्दैछ नि, यो भाष्यले अर्को विद्रोह पैदा गर्छ।
केही पनि होइन।
एक
यदि संसद पुनर्स्थापना भयो भने त्यो झन् ठुलो दुर्घटनातर्फ देश जान सक्छ,
त्यहाँ ख्याल गर्नुपर्ने कुरा, यदि संसद पुनर्स्थापना भएर हामीले पनि संसद पुनर्स्थापना गर भनेको थियौँ, कसरी?
ख्याल गर्नुपर्ने कुरा।
एक दिनको लागि भए पनि गर। त्यो एक दिनको भएकोले एउटा एमेन्डमेन्ट गर कि देशमा सङ्कट आएको बेलामा राष्ट्रपतिले
यो अधिकार प्रयोग गरेर गर्न सक्नेछ, निकास दिन सक्छ भन्ने लेखिदेऊ, संशोधन गरिदेऊ,
गर्न सक्नेछ भनेर त्यति लेखिदियो। त्यति अन्य लेखेर संसदले आफैलाई आफैलाई चाहिँ नि विघटन गर्ने, यो गरिदिएको भए कन्स्टिट्युसनल प्रोसेस मर्दैन थियो क्या। है, यो गरेको हामीले त्यही भनेका हौँ, प्रयत्न त्यही गरेका हौँ। राष्ट्रपतिलाई पनि हामीले एडभाइस त्यो दिएका हौँ, तर राष्ट्रपति एक्लै अड्न सक्ने स्थिति भएन। किन? नेपालमा विद्रोह भएको छ, क्याबिनेटको मिटिङ इन्डिया दिल्लीमा बसेको छ, नेपालको क्याबिनेट होइन, भारतको क्याबिनेटको मिटिङ दिल्लीमा बस्छ, तर नेपालको क्याबिनेट बस्दैन। प्रधानमन्त्री भागेर कहाँ पुग्नु भएको छ थाहा छैन, मन्त्रीहरू भागेर कहाँ पुगेका छन् थाहा छैन, सबै बेपत्ता छन्।
सब बेपत्ता छ।
हो, त्यस्तो बेलामा त्यो क्याबिनेटले एसर्ट गर्न सक्नुपर्छ आफ्नो पावर। ल, प्राइम मिनिस्टरले त म 5 मिनट चाहिँ नि बसेको भए मैमाथि आक्रमण हुन्थ्यो भनेर त बोल्नुभयो त 7 मिनटमा। अहिले के भन्नुहुन्छ फेरि? हिजोको प्राइम मिनिस्टरले आज के भन्नुहुन्छ? हिजो म सिद्धिने अवस्थामा पुगेको थिएँ,
त्यो दिन त्यस्तो अवस्था बडो जटिल थियो सर, सायद बैठक बोलाउन सकिँदैन थियो, नेताहरू घरबाट भाग्नुपर्ने थियो, घर जलेका थिए, सदन भवन जलेका छ, कसरी गर्नुहुन्थ्यो सर?
होइन? मलाई थाहा छ, मलाई थाहा छ, मलाई सबै कुराहरू
त्यही तपाईँहरूको बैठक बसेर सबैलाई अट्याक गरिदिएको भए
त्यही हो। क्राइसिसको बेलामा लिडरसिप भनेको क्राइसिसको बेलामा चाहिँ नि काम गर्ने हो लिडरसिप।
कसैले आँटै गरेन नि सर, सब लुके, सब लुके
है, आँट गरे, आँट किन गरेन? सिंहदरबारमा बैठक बोलाएको थियो, ओ घेराबन्दी हो, राष्ट्रपतिलाई ऊ नछोड भनेर राष्ट्रपतिलाई चाहिँ नि उ गरियो।
हो, त्यहीँ अट्याक गरिदियो।
राष्ट्रपतिको मुख्य भवन जलिरहेको थियो, पछाडिको भवनमा गएर अथवा चाहिँ नि त्यो पनि एउटा निकास निकाल्नका निम्ति राष्ट्रपतिसँग नयाँ ऊ चाहिँ नि प्रक्रियाको थालनी भएको छ। तर प्रधानमन्त्री त कहाँ हुनुहुन्छ थाहा छैन नि त।
तर त्यो भूमिका बनाइदिनु पर्ने नेपाली सेनाले, किनभने प्रहरीले त हात खडा गरिसकेको छ, अरूले सक्थेन सर।
एउटा कुरा के भयो भने दुईटा पार्ट भए नेपाली सेनाका। यो भूमिका बनाउनका निम्ति नेपाली सेनाले टेकओभर मैले गर्छु तुरुन्तै यो अर्थमा भनेन, पोलिटिकल निकासका निम्ति प्रयत्न गर्यो। त्यहाँनिर म
24 गतेपछि 25 गते जुन कर्फ्यू लागेको थियो नि, त्यो दिन गर्न सकिन्थ्यो तपाईँले भनेको कुरा, किनभने सेनाको हातमा देश थियो होइन, त्यहाँनिर चुटुनु हो।
सकिन्थ्यो। यस, 24 गते 25 गते त बन्द भइसकेको थियो, 26 गते नयाँ सरकार आइन्छ।
26 गतेपछि त नयाँ सरकार 27मा त आइहाल्यो सर। अब यो जुन मैले तपाईँलाई कुरा गरेँ, हामी समस्यामा कसरी पर्दैछौँ, जस्तो अहिले मान्छेहरूले के भन्दै हुनुहुन्छ, इभन प्रधानमन्त्रीले पनि के भन्दै हुनुहुन्छ भने म देशलाई बङ्गलादेश हुन दिन्न, त्यो भनेको के हो?
अब यो उहाँले बोल्ने कुरा होइन क्या, त्यो बोल्ने कुरा होइन, त्यो मात्रै बोलिदिनु भएन उहाँले।
बोलिदिनु भयो त भन्दैछु त।
नेताहरूको अनुहारै हेर्न चाहँदैन भनेर बोल्नुभयो प्राइम मिनिस्टर भएपछि।
हो,
त्यस्तो हो बोल्ने, संयमित हुनुपर्छ नि। उहाँको इमोसनले देश चल्ने हो। त्यस कारणले मिस्टेक गर्नुभयो। किन? उहाँ पोलिटिसियन भन्दा उहाँ अर्को इमोसनल जुडिसियरी निकाय सञ्चालन गरेको मान्छे, त्यो पनि त्यो निकायको मान्छेले पनि त्यसरी बोल्दैन। उहाँ अघिल्लो दिन उसो चाहिँ नि बच्चाहरूको अथवा जेन्जीहरूको मोमेन्टमा आउनुभएको थियो, यी मारिएकाहरू त्यहाँ घाइतेहरूलाई हेर्न जानुभयो। इमोसन त मान्छेको हुन्छ, है हरेकमा हुन्छ, तर लिडरसिपमा इमोसनले लिडरसिपले इमोसन लिन थाल्यो भने त्यो ठिक ठाउँमा जाँदैन।
तपाईँमा हुन्छ, ममा हुन्छ, सबैमा हुन्छ, हो नि।
त्यस कारणले बङ्गलादेश हुन दिन्न भनेर बङ्गलादेश हुँदैछ भनेर सङ्गत दिनु खोज्या हो।
त्यही त म भन्दैछु, किन बोल्नुभयो?
त्यस कारणले त्यो बोल्नु हुँदैन
उहाँले चुनाव भन्दै पनि हुनुहुन्छ, उहाँ नेपालमा बङ्गलादेशको अवस्था आउँदैन हुँदैन भन्दै हुनुहुन्छ। यो अलि अलि शङ्कास्पद देखिन्छ क्या।
त्यसकारणले उहाँले त्यो बोल्नु हुँदैन थियो, है देखेको भए पनि बोल्नु हुँदैन थियो।
आज मलाई बताउनुहोस्, तपाईँ त अनुभवी व्यक्ति हुनुहुन्छ, यत्रो पढे लेखेको व्यक्ति, तपाईँ मलाई लाग्छ नेपाली राजनीतिका केही औँलामा काउन्ट गर्ने मान्छे मध्ये दिग्गज नेता हो सर, तपाईँलाई मैले मान्छु क्या, तपाईँ बहुत अध्ययनशील नेता पनि हो। आज देशको निकास के त? संसद पुनर्स्थापना कि चुनाव? चुनाव भएन भने के हुन्छ त्यसो भए?
किनभने दुईवटा पार्ट छ। एउटा पार्ट संसद पुनर्स्थापना, नेपाली काङ्ग्रेस र एमाले संसद पुनर्स्थापना जोड दिइसकेका छन् है। एकातिर
बाहिर जतिसुकै चुनाव भने पनि
अर्कोतिर के छ भने निर्वाचनका निम्ति आवश्यक प्रक्रियामा पनि सामेल भएका छन्, दुइटै छन्।
समानुपातिको तयारीमै हुनुहुन्छ
त्यो समानुपातिकमा गएर नाम दिन थालिसक्नुभयो, दर्ता गरिसक्नुभयो, सबै चिज गर्नुभयो।
हो,
उहाँहरूमा पनि डिलेमा छ, अन्यल दोधार छ।
दोधारमा
संसद पुनर्स्थापना हुने हो कि होइन, कोर्टले आँट गर्छ कि गर्दैन, हिजोको नजिर त छ नि, संसद विघटन गरेको नजिर त छ, मैले नै गरेँ हौँ, मैले गर्दाखेरि पुनर्स्थापना गरिदिने अनि अरूले गर्दाखेरि पुनर्स्थापना नगर्ने भन्ने तर्क त उहाँहरूको छ नि त, होइन?
छ।
त्यसको वैधानिकताको प्रश्न थियो, कसले गर्यो कसले गरेन, हिजोको वैधानिक अवैधानिक भन्ने आजको वैधानिक भन्ने मिल्छ, यी तर्कहरू त छन्। तर त्यो तर्क आफैमा हामीले यो तर्क एकातिर राखौँ, शान्तिपूर्ण स्थिति छ भने यो कुरा गर्ने हो, तर स्थिति त अशान्तिपूर्ण छ नि त। जेनजी मुभमेन्टका एसपिरेसनहरू छन् नि त, भावनाहरू छन् नि त, एकातिर छ, यो पनि छ।
हो,
अर्कोतिर थर्ड फोर्सले प्ले गरिरहेको छ, यो कुरा पनि खेल्नुपर्छ। थर्ड फोर्सले प्ले गरेकोलाई त नेसनल युनिटीले त्यसलाई डिफेन्ड, त्यसलाई प्रतिवाद गर्ने हो नि त। नेसनल युनिटी भनेको आजका देशका राजनीतिक शक्तिहरू पनि प्रतिवादमा तयार हुनु पर्यो। हाइज्याक गर्यो कसले, एजेन्डा हाइज्याक गर्यो भन्नेहरू पनि त आउनु पर्यो नि। किन एजेन्डा हाइज्याक गर्यो, कसले गर्यो त?
को हो त्यो?
जेनजी भनेको 28 वर्ष मुनिको, 13 वर्षदेखि 28 वर्ष आज मन्त्रीमण्डलको छ। जेनजीको लिडरसिप कसले गरेको छ? जेनजीको नाममा लिडरसिप कसले गर्यो?
कहिले जेन्जी नभएकाहरू कहाँ हो, को हो त्यो?
कोही पनि जेनजी राजनीतिक योगदान कुनै पनि यो परिवर्तन ल्याउन यति गर्ने अधिकार दिनका निम्ति राजनैतिक दलहरूको कन्ट्रिब्युसन हो नि त। यो किन बिर्छ नि? राजनीतिक दलहरूले धेरै शहीद बनाएका छन् त, उनीहरूको कन्ट्रिब्युसन हो नि त। त्यो कन्ट्रिब्युसनलाई एकदमै रुल आउट गरेर कम्प्लिटली यिनीहरूको केही पनि छैन भूमिका, पुराना पार्टी खत्तम, पुराना पार्टी खत्तम भन्नेले मात्र देश चल्छ? उनीहरूले कति कन्ट्रिब्युसन गरेका छ, देशका निम्ति कति योगदान गरेका छ, यो परिवर्तनका निम्ति कति योगदान गरेका छ, त्यही यो परिवर्तनका निम्ति कति योगदान गर्यो।
बडो राइट पोइन्टमा आउनु, बडो गजबको पोइन्टमा आउनुभयो लीलामणि सर, बडो बडो मजाको ठाउँमा आउनु भएको छ तपाईँ। तपाईँले जे भन्दै हुनुहुन्छ त्यही पोइन्टमा म संवादलाई जोड्न चाहन्छु। अब जेनजी आन्दोलन सम्भवतः लाग्छ अहिलेका दलहरूका विरुद्ध, व्यवस्थाका विरुद्ध, तपाईँले भने जस्तै धेरै कुराहरूका इलिमेन्ट्सहरूले त्यहाँ धेरै काम गर्यो, विभिन्न तत्त्वहरूले।
म एउटा कुरा तपाईँलाई सेन्टेन्स राख्छु, यो मोमेन्टभित्र डिपोलिटिसाइजको नाममा अराजनीतिकरण गरेर राजनीति गरिएको छ,
ठिक छ। यो जुन तपाईँले नयाँ र पुराना, पुरानाहरू काम लागेनन्, पुरानालाई हामीले लखेट्यौँ, हाम्रो जित भयो, हामीले लाल किल्ला बनायौँ, हामीले झन्डा गाड्यौँ, अब त शासन हामीले गर्ने, पुरानाहरूको त काम छैन भन्ने एउटा भाष्य बन्दैछ आज। त्यसको एक्सर्साइज स्वरूप अहिले नयाँहरू, नयाँ वैकल्पिक भनिएकाहरू एक ठाउँमा उभिँदै अब प्रधानमन्त्री को बन्ने, राष्ट्रपति कसलाई बनाउने, देशको कसले चलाउने, कुन रोड म्यापमा लगेर जाने भन्ने एउटा म्याराथन रेस चल्दैछ। यो हेर्दाखेरि के लाग्दैछ यो देशमा आजका दिनमा सर, बडो गम्भीर प्रश्न, पुराना दलहरू आजका दिनसम्म योगदान पुर्याएका कङ्ग्रेस, एमाले, माओवादीहरूको इतिहास सक्यो, यी पार्टी अब काम लाग्दैनन् यो देशमा, यिनलाई जनताले मत दिँदैनन् भन्ने हो के हो?
त्यो भाष्य बनाउन खोजेको छ।
राइट,
भित्री र बाहिरी केही फ्याक्टरहरू छन् जसले यो भाष्य बन्दैछ। राजनीतिक दलहरू काम लाग्दैनन् भन्ने एकातिर, राजनीतिक दल किन खोल्ने त उसो भए?
निर्वाचन आयोगमा त दल दर्ता हुन्छ नि त, राजनीतिक दल किन खोल्ने त, दलै हो नि त। अनि यो टोटल परिवर्तनमा कन्ट्रिब्युसन कति छ, योगदान कति छ, जनताले बुझ्ने त यो टोटल परिवर्तनमा आजसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनेमा हो, गणतन्त्र ल्याइसके पछाडिको यसको प्रयोगको सन्दर्भमा केही भ्रष्टहरूले भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरे होलान्, म मान्दछु, छ पनि, त्यसका विरुद्धको अभियान चालेको पनि छ।
यो जनताले हेर्नु पर्यो, अब मूल्याङ्कन गर्नु पर्यो नि।
तर यो यही बोल्ने हैसियत पुर्याउनु त यिनी दलहरूले होला नि त, यही भन्ने हैसियत पुर्याइदिएका त यिनी दलहरूले होला नि त, होइन?
आज यिनीलाई लखेट्न थाले, अब यिनका विरुद्ध नयाँ मोर्चा बन्यो।
अब यिनी दलहरूले अब त्यसले जनताले बुझ्ने त के हो भने नयाँ मोर्चा, नयाँ युवालाई मुभमेन्टमा, राजनीतिक प्रक्रियामा ल्याउनु पर्दछ, आउनु पर्दछ। त्यो नयाँ जेनेरेसन आउने कुराहरूमा हाम्रो अवरोध होइन, एज एलायन्स गरौँ त्यसमा पनि अवरोध होइन, त्यसमा पनि विवाद छैन। तर हिस्ट्रीलाई नेगेट गरेर, इन्कार गरेर अगाडि जान सक्दैन। इतिहास आजसम्मको इतिहास नेपाली काङ्ग्रेसले एउटा इतिहास बनायो, कम्युनिस्ट आन्दोलन,
के सर साँच्चीकै आजसम्म यो देशमा कङ्ग्रेस कम्युनिस्टहरूले देश बनाएनन् सिवाय भ्रष्टाचार बाहेक भन्ने जुन भाष्य छ, सही हो कि गलत हो?
त्यो गलत हो, त्यो त होइन, त्यो कसरी भन्न सकिन्छ?
त्यो भाष्य अहिले जसले सडक बनाउँदैछ नि त, पुरानाले देश बनाएन अब हामी बनाउँछौँ, यिनलाई जेल हाल्ने हो भन्दै हुनुहुन्छ त उहाँ।
त्यही मैले भन्दैछु, त्यही मैले भन्दैछु। आज यो स्थितिमा पुर्याउन त्यही राजनीतिक दलहरूले पुर्यायो, त्यो अधिकार, त्यो बोल्ने हैसियत पुर्याउन कसले बनाइदियो? यो पनि त हो नि, यो बोल्ने हैसियत कसले बनाइदियो त?
यिनै दलहरूले ल्याएको लोकतन्त्रले
त्यही दलहरूले गल्ती गरे होलान्, म मान्दछु। भ्रष्टाचार गरे, अघि नै मैले भने केही भ्रष्टाचार पनि भएका छन्, मैले पनि त्यो पनि मान्दछु। भ्रष्टाचार यो भित्र लड्ने पनि त होला नि, त्यसका विरुद्धमा स्ट्रगल गर्ने पनि त होला नि। एउटा सोलो डोलो एउटै डालोमा हालिदियो भने सम्भव हुँदैन। गु र गोबर एकै ठाउँ मिसिँदैन। गोबर अझ हिन्दूहरूले त गाईको गोबरले लिपपोत गरेर सबभन्दा चोखो शुद्ध बनाउँछन्, अनि त्यहाँ ल्याएर मान्छेको गु लिप्दैनन् नि।
लिपोत गर्ने शुद्ध, सही कुरा।
त्यस कारणले यो भाष्य जुन बन्द छ त्यसले सही र गलतको बिचको डिस्क्रिमिनेसन, विभेद छुट्याउन नसक्ने प्रवृत्ति।
आज नेपाली जनतालाई अन्यलता पनि हुनेछ र यो एउटा डेमोक्रेसीको सुन्दरता पनि हुनेछ पोखरेल सर, कि मल्टी चोइस हुनेछ, त्यसमा अब दुई गठबन्धन जस्तो देखेला, यो नयाँ र पुरानो भन्ने एउटा भाष्य पनि बनाइँदैछ। मानिलिनुहोस् एकछिनलाई बालेन, रवि र अहिले कुलमानजीहरूको एउटा नयाँ मोर्चा बन्ने र नयाँ पार्टी बनाउने एउटा सहमति सम्भवतः लाग्छ। तपाईँ म संवाद गर्दैछु, आज भरेसम्म राति 8-10 बजेसम्म उहाँहरूको डिनर पार्टीपछि एउटा डिसिजन पुग्छ भन्ने सूचना बाहिर हामीसँग छ। त मलाई बताउनु सर, यो जुन मोर्चा बन्दैछ या नयाँ गठबन्धन बन्दैछ, यसले आजका पुराना दलहरू जो आजको राज्य सत्ताका मूल राजनीतिक दलहरू मियो, यिनलाई भत्काउने, यिनलाई उखेल्ने र यिनको चाहिँ पत्ता साफ गर्ने दिन नजिक आउँदै हो, यो थ्रेट हो कि होइन, के लाग्छ?
त्यो चाहिँ उहाँहरू एलायन्स गर्नुहोस्, मेरो शुभकामना छ, म बधाई दिन्छु। तर त्यो एलायन्सले के गर्ने हो? केवल सरकारमा पुग्ने र पुराना दलहरू सिद्ध्याउने, यति हो।
राइट, उहाँहरूको मिसनै त्यही हो, मिसनै हो,
देशको राष्ट्रियताको बारेमा के गर्छ?
थाहा छैन।
देशको अर्थव्यवस्थाको बारेमा के गर्ने हो? राष्ट्रिय अर्थतन्त्रको बारेमा के गर्ने हो? देशको शिक्षा नीति बारेमा के गर्ने हो? देशको औद्योगिक नीति बारेमा के गर्ने हो? देशको कृषि नीति बारेमा के गर्ने हो? राष्ट्रिय स्वाधीनताको प्रश्नहरूमा के गर्ने हो? हिजोका हामीले बिहोर्नु परेका असमान सन्धि सम्झौताको बारेमा के गर्ने हो? नेपालको प्राकृतिक स्रोत र सम्पदाको रक्षा गर्ने बारेमा के गर्ने हो? यी एजेन्डा चाहिँदैन, जनतालाई दिनुपर्ने। रोजगारी प्रवर्धन गर्ने बारेमा के गर्ने हो?
अनुहार हेर्ने हो अब त, अनुहार रे, पुराना अनुहारभन्दा नयाँ चाहियो रे।
आजका युवाहरू अब त्यही त, त्यो नयाँले के गर्नु पर्यो त भन्दाखेरि यो च्यालेन्ज बिहोर्न तयार हुनु पर्यो। ठिक, नयाँलाई दिनुपर्छ, नयाँलाई चाहिँ नि चोइस गर्नुपर्दछ, त्यो कुराहरू मैले मन्जुर है दिनुपर्छ।
नेपाली जनताले त्यही हो। अब तपाईँले भने जस्तो एक त मौका दियो जनताले हो,
तर त्यो नयाँको एजेन्डा के हो हेर जनताले। मूलत मुलुक भएन, मुलुक भए म त के भन्छु भने मैले अहिले नै सोझै भनिरहेको छु, एमसिसी बारेमा के गर्नुहुन्छ? मिलेनियम च्यालेन्ज कर्पोरेसन देशको हितको निम्ति हो। आइपिएस बारेमा के हुन्छ? हाम्रो परराष्ट्र नीति के गराउनुहुन्छ?
ग्लोबल्ली कुनै पावरसँगको एफिलिएटेड हुने हाम्रो नीति हो या हामीले असंलग्न परराष्ट्र नीति पञ्चशीलका सिद्धान्तलाई पालन गर्ने, त्यो कुराहरू के गर्ने? म एकछिन
यी विषयहरूभन्दा आज मुख्य विषय के भयो?
म हो पुराना हटाऊ नयाँ मात्र ल्याऊ भन्नेले निकास, मुलुकको निकास दिन्छ।
पुरानालाई हटाउने, नयाँ आउने। यही त छ कुरो। अब
हामी भूमण्डलीय राजनीतिमा कसैको पक्ष लिने कि हामीले आफ्नो स्वत्व र स्वतन्त्रता जोगाउने के गर्ने हो? यो कुरा चाहिँदैन
सर तपाईँले बुझ्नुभएको यी जो पात्रहरूको आज उदय भयो, जसरी आज इस्टाब्लिस गरिँदैछ र जसरी राइज गरेर उनीहरूलाई चाहिँ एउटा सत्तामा पुर्याउन खोजिँदैछ, या जसरी आज प्रधानमन्त्री फलानु, राष्ट्रपति फलानु, फलानु व्यक्ति यो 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 लाइक एज अ तपाईँको एज अ चेस बोर्ड, चेसमा चाहिँ कसलाई कहाँ राख्ने हुन्छ नि गेममा, यो प्रि स्क्रिप्टेड जस्तो राजा यसलाई यो चेसमा हुन्छ नि, यो जे बनाइँदैछ कसले बनाउँदैछ?
अनि अत एउटा उखान त के छ भने नानी जन्मिनु कहाँ छ कहाँ छ, कन्दानी बाट्ने काम चाहिँ यही सुरु भइसक्यो।
आजै सुरु भएको छ।
को प्रधानमन्त्री, को राष्ट्रपति, को गृहमन्त्री, को फरेन मिनिस्टर, यो चाहिँ यसले उहाँहरूको एम्बिसन यदि त्यो दिशामा सोच बनाएको हो भने उहाँहरूको एम्बिसन ठिक दिशामा जाँदैन, ठिक दिशामा उहाँ त्यही त त्यो त उहाँहरूले त उहाँहरूको इम्याच्योर।
हो, तर उहाँहरू त त्यही गर्दै हुनुहुन्छ। आज चुनाव अघि प्रधानमन्त्री को चुनाव पछि
हिजो दलहरूले अंशबन्डा गरे भन्ने आज उहाँहरूको अंश 2.5 वर्षको तपाईँले सुनाउनु भने यदि सत्य त्यही हो, सत्य त्यही हो, सत्य त्यही हो भने त उही पुरानो एमाले र काङ्ग्रेसले सत्ता साझेदारी गर्दाखेरि अंशबन्डा गरे आएर त्यो अंशबन्डामा के फरक?
हो, 2.5 वर्ष बालेन, 2.5 वर्ष रवि, यो भएको त्यही छ त। हिजो अस्तिदेखिको बहसै त्यही छ त। म के भन्नु सर, रवि कि बालेन, अबको प्रधानमन्त्री रवि कि बालेन, बहस हेर्नु न देशको।
त्यही त त्यो र त्योमा के फरक छुट्याउनु पर्यो नि, त्यो छुट्याउनु पर्यो नि त जनताले। त्यही हो भने त किन केपी र शेरबहादुरको चाहिँ अंशबन्डा भएको थियो नि त, अहिले पनि हुँदैछ। संसद पुनर्स्थापना गरेपछि अब म प्रधानमन्त्री बन्दिनँ, शेरबहादुरजीलाई बनाउँछु भनेर केपीजी भनिरहनु भएको छ। हामी एलायन्स गरेर जान्छौँ भनेर, अनि त्यो एलायन्स र त्यो एलायन्सको के फरक? त्यस कारणले जनता र राष्ट्रका एजेन्डा लिएर आउनुहोस्।
कहीँ कतै सर देश, कहीँ कतै
मैले भोट हाल्नु परेछ भने हाल्छु एजेन्डामा,
सर देशको राजनीति आज तपाईँको नजरमा देश कहीँ कतै दुई दलीय सिस्टमतर्फ या दुई मोर्चा जस्तो भारतमा छ एनडिए र महागठबन्धनतिर जाँदैछ कि देश युक्रेनको बाटोमा हिँड्दैछ?
त्यो चाहिँ छैन। त्यो चाहिँ देश युक्रेनको बाटोमा हिँड्दैछ, देश दुई दलीयमा जाँदै छैन। हिजो नेपाली काङ्ग्रेस र एमाले दुई दलीयको अवधारणा अगाडि सारेकै हुन्। एमालेका नेताहरूले त भाषणै गरेर हिँड्नु आयो, यो मुलुकमा अब दुई दलीय प्रणाली हुनुपर्छ भनेर उहाँहरूले एडभोकेसी गरेर हिँड्नुभयो।
हो
लगभग 3 वर्षसम्म त उहाँहरूले त्यही एडभोकेसी गरेर हिँड्नु भएको थियो। अब मैले के देख्छु भने युक्रेनको दिशामा जाँदैछ। हामी त्यसलाई कसरी जोगाउने? मैले अघि पनि भने, हामी आइपिएस सामेल भयौँ। हाम्रो नीति सिद्धान्त, संविधान, फरेन पोलिसी कुनैबाट मिल्दैन थियो, हामी त्यसको मेम्बर बन्यौँ।
सर, यो चुनाव फागुनमा यदि इनकेस जे डेडलाइन दिएको छ, चुनाव त हुन्छ नि, तपाईँलाई लाग्छ
चुनाव त हुन्छ, त्यसमा मैले त शङ्कै गर्दिनँ।
फागुनमै हुन्छ?
फागुन 21 गते हुन्छ,
ल ठिक छ। चुनाव हुँदा अहिले जुन गठबन्धनको एक्सर्साइज हुँदैछ, गठबन्धन बेगर एक्लै एक्लै जाने सम्भावना तपाईँ देख्नुहुन्छ हुँदैन?
त्यो हुनु पनि सक्छ।
नहुन पनि सक्छ। जे बाहिर अहिले चर्चा गरिँदैछ, प्रचण्डको सचिवालयले तथापि यसलाई खण्डन गरेको छ। बाहिर के छ भने रविसँग पद छाड्दै हुनुहुन्छ अरे प्रचण्डले, अब चुनाव प्रचण्ड देशभरि कहीँ पनि नजित्ने रे, रविको पाउ मलेर पनि प्रचण्ड जित्ने हुने भयो अरे, यस्तो बनाइएको छ बाहिर।
200% यस्ता कुरा पनि तपाईँले मसँग सोध्ने हो।
न बाहिर चर्चा सर।
त्यो चर्चालाई मैले रुल आउट गरिदिन्छु।
त्यसो भए प्रचण्ड र रविको बिचमा कुनै एलायन्स हुँदैन।
कुनै पनि एलायन्स छैन।
प्रचण्ड कसँग हुन सक्छ एलायन्स?
होइन, अहिले त कसैसँग होइन।
एमालेसँग?
हामीले आफ्नै अहिले हामी होइन, हामीले त के भन्छौँ भने एउटा नेसनल कन्सेन्सस बनाऊ पनि भन्नेमा छौँ, राष्ट्रिय सहमति।
एमालेसँग बृहत्तर वामपन्थीहरू विद्या भण्डारी सहितको नयाँ समूहसँग?
त्यो राष्ट्रिय सहमति के? हामी आफैले आफैलाई सच्याउँ, मुलुकको हितका निम्ति गर्नुपर्ने एजेन्डाहरू तोकौँ। त्यो एजेन्डाका आधारबाट राष्ट्रिय सहमति बनाएर मुलुकलाई बचाउनु पर्यो।
राइट।
है, मुलुक बचाउनु पर्यो। यो मुलुक संसारको हो, यस, यो मुलुक संसारको सबैभन्दा सुन्दर मुलुक हो क्या, तर कुरूप छ, कुरूप बनाइदिए।
मुलुक रहेन हामी रहौँला सर। कति सुन्दर छ हेर्नुहोस् त सर।
म एउटा चाहिँ स्कटिस पार्लियामेन्टको भनाइमा राख्न चाहन्छु। आजभन्दा 27-28 वर्ष अगाडि स्कटिस पार्लियामेन्टको अर्थ समितिको सभापति यहाँ आएका थिए नेपालमा। मलाई लाग्छ शेरबहादुर देउवा प्राइम मिनिस्टर हुनुहुन्थ्यो त्यति बेला। उनी काठमाडौँ र पोखरा मात्रै भिजिट गरे।
यहाँको सुन्दरतादेखि यति मोहित भए। हामीले सोध्यौँ तिमीलाई नेपाल कस्तो लाग्यो भन्दाखेरि उनले अङ्ग्रेज हुन्, अङ्ग्रेजीमा भने I never imagine such beautiful country in the world, but why Nepalese people are so poor. उनले यस्तो मार्मिक प्रश्न
देश सुन्दर र धनी छ तर नेपाली जनता गरिब छन् किन भनेर प्रश्न गरे।
गरेका छन्, किन?
सर, यो एउटा दुईटा प्रश्न मात्रै छ अन्त्यमा, जस्तो यो गठबन्धनकै कुरा धेरै विषयहरू आए पनि परिस्थितिले तपाईँलाई के लाग्छ, चुनावपछि देशले निकास पाउँछ त? मुख्य प्रश्न के हो भने चुनाव त होला ल मानिलिनुहोस्, त्यसपछि के हुन्छ?
अब एउटा पोलिटिकल, ल ठिक छ, त्यो तपाईँले भनेको कुरा ठिक। चुनावपछि देशले निकास दिनका निम्ति जेनजी आन्दोलनमा उठेका भावनाहरू, इन्ट्रेस्टहरू होइन, भावनाहरू, इन्ट्रेस्ट त धेरै छन् मेरो पनि यहाँ के के छन्, त्यो भावनाहरूलाई सम्बोधन गर्न जसले जिते पनि त्यो सम्बोधन गर्न तयार हुनुपर्छ इमिडिएट पार्लियामेन्टबाट।
हो, त्यहाँ के के छन् चाहना छोडिदिउँ न, त्यो उनका के छन्।
यो संविधानलाई सुधार्नुपर्छ।
बहुमत आउँछ सर
बहुमत नआए पनि कन्सेन्सस बनाउनु पर्यो यदि मुलुकलाई ठिक ट्र्याकमा लैजाने हो भने,
कसको बिचमा?
होइन? पोलिटिकल कसले जित्छ भोलि निर्वाचनमा जाने जो जो हुन्छन् दलहरूको बिचमा संविधानमा नयाँ कुराका निम्ति, संविधानमा करप्सन कन्ट्रोल गर्नका निम्ति, संविधानमा राष्ट्रिय सार्वभौमिकताको जगेर्ना गर्नका निम्ति, संविधानमा राष्ट्रिय अर्थतन्त्रको विकास गर्नका निम्ति, संविधानमा शिक्षाका निम्ति, संविधानमा तपाईँको चाहिँ नि एग्रिकल्चर,
त्यही मैले फेरि तपाईँलाई घुमाएँ सर, चुनावपछि बन्ने सरकार या परिस्थितिले देश सही ट्र्याकमा आउँछ कि आउँदैन,
मैले त्यही भन्दैछु, त्यसको निम्ति त्यो नेसनल कमिटमेन्ट।
या योभन्दा खत्तम भएर चाहिँ बर्बादीमा पुग्छौँ हामी?
यदि दलहरूले मुभमेन्टको प्रतिवाद के अरे त्यसको प्रतिवाद गरेर कुनै पनि दलले जित्यो भने त्यसको प्रतिशोधको बाटो कसैले लियो भने देश डरलाग्दो द्वन्द्वको भुमरीमा जान्छ। मैले भने नि अघि न,
जनतासँग अहिलेको चोइस सम्भवतः लाग्छ एउटा न्यारेटिभ बनाउन खोजिँदैछ, यही बन्नेछ। तपाईँको म अन्तिममा भ्यू मात्र जान्न चाहन्छु, नयाँ कि पुरानो, कसलाई मत दिने नेपाली जनताले? अब
यस्तो हुँदैन। त्यो पुरानो भने त विचार, पुरानो भने त पुरानो के हो?
बनाइँदैछ न्यारेसन।
व्यक्ति बुढो भयो, कपाल फुल्यो, पुरानो कि विचार? म एउटा इक्जाम्पल दिन्छु। नेपाली काङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइराला आफ्नो जवानीका सबै समयमा वामपन्थीहरूको घोर विरोधी है। बहुदल आइसकेपछि माले मसाले मण्डले एउटै हुन् भन्दै हिँड्नु भएको थियो, होइन र? तर 80को उमेर पार गरिसकेपछि उहाँमा एउटा नयाँ चेत आयो। नेपालमा गणतन्त्र, नेपालमा लोकतन्त्र ल्याउने हो भने, गणतन्त्र पनि होइन, अझ लोकतन्त्रको रक्षा गर्ने हो भने वामपन्थी शक्तिहरूसँग नमिलिकन राजाका विरुद्ध, निरङ्कुश राजाका विरुद्ध लड्न सकिँदैन, त्यही भन्नु। र उहाँमा त्यति बेला आएको सोचलाई पुरानो भन्ने कि नयाँ भन्ने, ल भन्नुहोस् त।
देशले त्यो समयको
हौ त्यही हो।
त्यही हो,
अहिले पनि मान्छे उमेरले नयाँ छ तर चिन्तन प्रणालीमा आउटडेटेड छ, पुरानो छ।
देश दुईटा ध्रुवमा गइरहँदा सर कहीँ कतै मनमा लाग्छ पनि, बाहिर सुन्नमा आउँछ, यो देश यदि बचाउने हो भने राजा ल्याउनुपर्छ भन्छन् नि, तपाईँलाई लाग्छ?
आज संसारमा कति हजार राजा थिए? 5000 राजा थिए संसारमा। आज कति छन्? 42वटा राजा छन् देशमा। त्यो पनि को समेत गरेर? पोप, 42वटा। त्यसमा चाहिँ निरङ्कुश राजा कति छन्? 6-7वटा, अरेबियन कन्ट्री, सिङ्गापुर आदि ठाउँहरूमा। त्यस कारण यो गएको हिस्ट्री फेरि दोहोरिँदैन, त्यही ढङ्गले आउँदैन, सम्भव छैन। अनि राजा ल्याएर मुलुकलाई त्यसको सार्वभौमिकता, त्यसको अखण्डता, त्यसको लोकतन्त्र, त्यसको चाहिँ समृद्धि, मुलुकलाई बर्बाद गर्ने काम राजाबाट भएको हो कि होइन? नेपालको राष्ट्रिय सार्वभौमिकता कालापानी क्षेत्र कसको पालामा गएको हो? सार्वभौमिकता जोगाउने राजाले जोगायो। नेपालका मूर्तिहरू कसको चाहिँ मातहतमा मूर्तिहरू हराएका हुन्? कसले राज्य गरेका थिए त्यति बेला? नेपालका पौराणिक सम्पदाहरू, पुराना ऐतिहासिक सम्पदाहरू कसरी विलीन भएर गए? अनि नेपाल राज परिवारले कुन प्रकारको चाहिँ नि ऊ चलाएको थियो? सुनिता नमिताहरूलाई बलात्कार गरेर मार्दाखेरि पनि तिनीहरूको न्याय कहिले पनि हुन सकेन। कसले गरेको थियो?
दलहरूबाट देश बचेन भने भन्न खोजेँ मैले।
देश बचेन भन्ने होइन, दलहरूले देश बचाउन नबचाउने पनि हुन सक्छन् है। कोही यो देशलाई म टुक्र्याउँछु भन्ने पनि छन् दल, हो, त्यसको विरुद्ध प्रतिवाद गर्न तयार हुनु पर्यो देशभक्तहरूले। म टुक्र्याउँछु भन्ने
के आज कङ्ग्रेस एमाले माओवादी या जे हिजोको माओवादी या जे विरासत तपाईँहरूले बोकेर आउनुभयो यीबाट देश बनेन, अब अरूबाट बन्छ भन्ने हामी जाने हो कि यिनीहरूबाट बन्दै बने
भएको चिज फाल्ने अनि खल्तीको चिज खसाएर अनि भुइँको टिप्ने, खल्तीको चिजमा भएका सकारात्मक चिजलाई पक्रनु पर्यो नि त।
भुइँको टिप्नु
के हो त? आज करप्सनको विरुद्धमा मुलुकलाई समृद्धिको दिशामा लैजान, राष्ट्रिय सार्वभौमिकता जोगाउन, नयाँ कुराहरूको जनतालाई लोकतन्त्रको अभ्यास गर्न
भने यो देशमा दलहरूको विकल्प छैन,
हामी आजको युगमा, आजको युग, आज 21औं शताब्दी डिजिटल युग, सूचनाको संसारभरिका सूचना एउटा चोर औँलामा छ,
हो,
हैन? हरेक घटना संसार एउटा कुनाको घटनाले संसारको अर्को कुनालाई असर गर्छ। नेपालमा द्वन्द्व हुन्छ, अमेरिकामा त्यसको मिटिङ हुन्छ, बेलायत र युरोपमा मिटिङ हुन्छ। किन? द्वन्द्व त नेपालमा हो नि त, हो।
यसको असर पर्ने भयो।
त्यस कारणले गर्दाखेरि यहाँका कुनै पनि घटनाहरूले यहाँ संसारभरि पर्छ। संसारका कुनै पनि घटनाहरूको
के पुराना दलहरू बेगर पनि नेपाल चल्न सक्छ?
दलहरू बेगर अब नेपालमा चल्दैन, चल्न सक्दैन।
पुराना दलहरू बिना पनि देश, पुराना दलहरूलाई बाइकआउट गरेर
जसलाई पुरानो भन्नुभयो नि,
जे भाष्य बनाइदिएछ भने सर,
त्यो भाष्यलाई म मान्न तयार छैन है। तर के भने मैले अघि नै गिरिजाप्रसाद कोइरालाको उदाहरण दिएँ, विचार
इम्पोर्टेन्ट हो।
इम्पोर्टेन्ट हो।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा मसँग संवादमा स्टुडियोमा हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता, वामपन्थी नेता लीलामणि पोखरेल।